खै त बा अझै आउनु भएन। हिजो साँझ गाउँ डुलेर आउँछु भनेर निस्कनु भएको, आज रातभरि आउनु भएन। कतै त्यो काजीले बालाई।
ए हजुर, यस्तो अशुभ नबोल्नुहोस् न।
होइन दाइ, त्यस्तो नसोच्नुहोस् न। हाम्रो बालाई केही भएको छैन। बा कतै अल्मलिनु भयो होला।
दिदी, बा कहिले आउनुहुन्छ? अनि बाले हिजो भन्नुभएको थियो नि।
अब घरमा जे छ त्यही पाउनु त हो नि। खाने मान्छे बढ्या छन्, कराईभरि पकाएको
बहिनी पिर नगर, म चामलको व्यवस्था गरेर आउँछु।
ए हजुर, यता सुन्नु न, मासु खान मन लागेको छ, खसीको मासु लिएर आउनुहोस् है।
ल भइहाल्छ।
छोरी यता आइज त।
हजुर बुवा।
अब यहाँ खसी मासु के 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 आउने कुरा भयो। हामीलाई चाहिँ खासै खसी मासु खाने बानी पनि परेको छैन, स्वाद कस्तो हुन्छ बिर्सिसकिया छ। अब कोही कोही मान्छेलाई सुनाइदिए खसी मासु नखाने रे भनेर।
बाले त खोले पकाएर खाऊ भन्नुभएको थियो। घरमा त कन्किया पनि छैन दिदी, अब हामी के खाने?
बहिनी, पसलेले चामल अहिलेसम्म ल्याइदिएको छैन?
खोइ दाइ, चामल पनि ल्याइदिएको छैन।
नानी, यसरी नरुनुहोस् न, म छु, दाइ हुनुहुन्छ, दाइले केही न केही गरिहाल्नुहुन्छ नि।
म कस्तो अभागी छोरा रहेछु। धन कमाउन भनेर विदेश गएँ, न धन नै कमाउन सके न नाम। आज बा हराउँदा समेत बालाई खुन्न जाने हिम्मत छैन ममा। न त बहिनीहरूलाई पेटभरि खाना खुवाउन सकेको छु। धिक्कार छ मेरो जिन्दगी।
ए हजुर, यसरी हरिस नखानुहोस् न। दुःख सुख भनेको त एक रथका दुई भाङ्रा हुन्। बा आइहाल्नुहुन्छ होला नि, होइन भने हजुर यसो गाउँमा गएर बुझ्नुहोस् न बाको बारेमा।
ल हुन्छ, म गाउँतिर गएर बुझेर आउँछु। तिमीहरू धेरै पिर नगर है त।
हजुर, यस्तापट्टि गाउँभित्र बा भेटिनुहुन्छ कि कति धेरै चिन्ता गर्नुभएको।
हो काकी नमस्ते।
ए निर्मल बाबु नमस्कार।
अनि बिहान बिहान कता हिँड्नुभयो काकी?
यसो गाउँतिर पुगेर आएको नि बाबु, तपाईँलाई थाहा छैन एउटा कुरा?
के हो काकी?
ल, गाउँभरि हल्ला चलेको छ, तलको हर्के बा लापत्ता भएर हिजो बेलुकाबाट।
बेपत्ता रे? के भन्नुभएको काकी? हिजो बिहान भर्खर मैले काकालाई बाटोमा भेटेको। काजीले अन्याय गर्यो, अत्याचार गर्यो भनेर पिर मान्दै हुनुहुन्थ्यो। एक्कासी काका कहाँ जानुभएछ त?
होइ निर्मल बाबु, कसको मनमा को पस्न सकिन्छ र? अब काजीको ऋण तिर्न नसकेर त्यो हर्के लापत्ता भएको नि त हुन सक्छ नि। बिचरालाई ऋण तिर्न नसकेर टेन्सन भएर हिँडिरहन्थ्यो, त्यही भएर नि त्यो इन्डियातिर भाँसियो जस्तो लाग्छ है बाबु मलाई त। बिचरा त्यो छोरीहरूको बिजोग हुने भयो। के गर्नु, आमा पनि माइत जानुभएको अहिलेसम्म आउनुभएको छैन। अब हर्के दाई पनि के के भनिदिन्छन् बिचरा त्यो दिदी नि माइत गएर बेपत्तै हुनु भइदियो। हेर त्यो हुर्किया छोरीहरू दुईटी बिचरा, जेठी त हुर्किया छी, त्यो सानी हेर बिचरा। के गर्नु, अब छोरा पनि भर्खर विदेशबाट आएको छ हेर, एकतिर काजीको ऋणको टेन्सन भयो त्यो छोरालाई, एकतिर बाउ हराएको टेन्सन भयो, एकतिर भर्खर बिहा हेरेर ल्याए। हेर्नु त कस्तो बिजोग हो त्यो हरा। अरे के गर्ने होला।
काकी, के भन्नुभएको तपाईँले? प्रमाण बिना अरूलाई त्यसै आरोप लाउन पाइन्छ? काका त्यतिसम्म कायर पनि हुनुहुन्न। उहाँले आफ्नो परिवारलाई कति माया गर्नुहुन्छ त्यो मलाई पनि थाहा छ। पक्कै पनि केही न केही त भएकै छ।
अरे राम, सत्य बोल्नेको त जमानै छैन। मैले जे सुनि तपाईँलाई पनि त्यही सुना त हो नि। के स्याड्याङ्ग रिसाइरहनु भएको त तपाईँ चाहिँ मसँग? सुनेको कुरा भन्दिएँ मैले पनि।
होइन काका यसरी बिना खबर कतै जानुहुन्न थियो। मलाई त शङ्कै लाग्छ, काजी र त्यसको मान्छेहरूले केही न केही त गरेकै जस्तो लागिरहेछ। अब भएन, अहिले नै गएर बुझ्नुपर्छ।
निर्मल बाबु के भयो तपाईँलाई त टोलाउनको थाल्नुभयो त?
केही नै होइन काकी, केही नै भएको छैन। ल काकी, मलाई अहिले हतार छ, म जान्छु है त।
ए ल ल बाबु ल। के भएछ त्यति कुरा सुनाइरहेको थिएँ।
निर्मल भाइ, मेरो बुवालाई कतै देख्नुभयो? गाउँ डुलेर फर्कन्छु भनेर घरबाट निस्कनु भएको थियो, अहिलेसम्म घर आउनु भएन, हेर्नु न।
दाइ, काका अहिलेसम्म घर आउनु भएन रे। मैले त हिजो बिहान उहाँलाई भेट्दाखेरि एकदम डराइरहनु भएको थियो। काजीको विरुद्धमा म हजुरलाई लड्न साथ दिन्छु भन्दाखेरि पर्दैन निर्मल बाबु, पर्दैन भन्नुभयो।
उफ, बर्बाद भयो भाइ। बा कतै खोलातिर त जानु भएन? बा धेरै निराश हुनुहुन्थ्यो।
ल दाइ, त्यसपछि पक्कै काका खोलातिरै जानुभयो होला।
त्यसो भए जाऊँ भाइ, जाऊँ।
के भयो तँलाई?
के भयो तँलाई?
ज्वरो पनि छैन त। नढाँटी भन्थे गीता, तैँले बिहान खाना खाइस् कि खाइनस्?
मलाई अलि कस्तो गाह्रो भयो जस्तो भयो, उतै रुखमा फेदमा गएर बसौँ न।
गीता, मलाई थाहा छ आज तैँले केही खाएकी छैनस्। मिना, गीता, मैले आज टिफिन लिएर आएकी छु, आज त्यही बाँडेर खाऊँ है।
होइन निलम, मैले आज खाना खाएरै आएको।
ए गीता, तैँले ढाँट्नुपर्छ? मलाई थाहा छ तैँले खाना खाएको छैनस्। कुरा खाना, हामी साथी त हो नि। साथीसँग पनि कुरा लुकाउनुपर्छ र?
ल खा गीता, मलाई सबै थाहा छ तेरो समस्या। मलाई हिजो दाइले सबै भन्नुभएछ। ल खा।
ए मिना, तैँले बिहान बाख्रालाई घाँस पानी दिसिदिनस्? स्कुल जान छोडेर त किन भोज खाएर बसिरहेछस्?
दाइ, तपाईँ कहिले आउनुभएको? मैले बाख्रालाई घाँस बिहानै हालेको। यिनीहरू मेरा साथी निलम।
नमस्ते दाजु।
र गीता।
नमस्ते नमस्ते। तिमी त त्यही समाजसेवी निर्मलको बहिनी होइन? अनि तिमी त्यही हर्केको छोरी गीता होइन? तिम्रो बाउ त काजीको ऋण तिर्न नसकेर भाग्यो अरे नि, होइन त? मिना, तिमी राई कान्छा चाहिँ खोइ त?
दाई, बोल्न पाए भन्दैमा जे पाइ त्यही नबोल्नुहोस्, विचार गरेर बोल्नुहोस्। गीता र मिना मेरो साथी हो र गीताको बाबाको बारेमा केही नराम्रो नभन्नुहोस्।
ओहो निलम बहिनी, तिमी रिसायो होला है। ल ल मिना, भरे स्कुल सक्ने बित्तिकै सरासर घर आइज है, म अहिले लागेँ।
ल ल, अब हामी पनि जाउँ।
मिना, तेरो दाइ त कस्तो डर लाग्दो हौ।
खै पहिला त यस्तो हुनुहुन्न थियो, सहर गएर खै के भएछ? कान्छो दाइ भएको भए यस्तो साह्रो भन्नुहुन्थेन होला। खै के हो के।
कोही पनि छैन नि त घर, कहाँ गएछ यी बुढा चाहिँ फेरि?
बल्ल बल्ल माइतबाट आएको, बुढा पनि देख्दिनँ। सीता, ए सीता छोरी, बल्ल बल्ल माइतबाट आउँदाखेरि अलि परतिरसम्म कोही आउँछन् लिन भनेको कोही फर्केर आएनन्, कहाँ गएछन् भने? ए छोरी सीता, कहाँ हो है सीता?
आमा, ढोक गरेँ।
को तिमी? खै मेरा छोरीहरू?
आमा, हजुर आउनुभयो, ढोक गरेँ।
ल ल ल, भाग्यमानी भएस्। को यी नानी?
आमा, ऊ हजुरको बुहारी फर्के।
अनि बा खै त? होइन, किन घोसे मुन्टो लगाएको भने? खोइ कहाँ गयो तिम्रो ससुरा? विदेशबाट आएर यो एउटा स्वास्नी मात्र ल्याउन जानिस् होइन? छोरालाई त रित्तो हात फर्काइस् फर्काइस्, अब यो घरलाई पनि हरिकङ्गाल बनाएर छोड।
आमा, त्यसो नभन्नुहोस् न, यसमा उसको केही दोष छैन।
तँ त बोल्दै नबोल, बाउको टाउका गिर खेल्न पल्केको। होइन, म आएको यत्रो बेर भइसक्यो, बाउ बाहिरै निस्किँदैनन् त, छोरीहरू पनि आउँदैनन्। कि म आएर कोही पनि खुसी छैनौ कि क्या हो यो घर?
आमा,
ल भयो, नरोक नरोक, म आइहालेँ नि अब।
आमा, बा हिजो रातिदेखि घरै आउनु भएको छैन।
कहाँ जानुभयो त बा अनि घर नआएर?
हामी सबैजनाले गाउँभरि खोज्यौँ, तर बाको केही पत्ता लागेन।
कहाँ जानुभयो त बा घर नआएर? 4 दिन म माइत जाँदाखेरि यो घर यत्रो अनर्थ भइसकेछ। यो पक्कै त्यो पापी काजीले गई केही गरे हुनुपर्छ। यो सब त अलक्षिणीले गर्दा भएको हो।
हे भगवान,
म अब यी लाला बाला लिएर कहाँ जाउँ हे दैव?
म कति अभागिनी रहेछु। दाइ, आमालाई खोज्नु।
आमा, नरुनु न। हजुर नै यसरी रुनुभयो भने झन् हामीलाई हामी के गर्ने भन्नु त?
आमा, अब पिर नगर्नुहोस् आमा।
नरुनु।
हामी सबैजना मिलेर बालाई फेरि खोजौँला। अब त हजुर आउनुभयो नि।
तिमीलाई थाहा छ कान्छी एउटा कुरा?
थाहा छैन नि दिदी, तपाईँले भन्नु नै भएको छैन।
त्यो हाम्रो तलको काजी साहब हुनुहुन्छ नि, सबै परिवार लिएर काजी साहब त काठमाडौँ जानुभएछ, किन रहेछ? फेरि त्यो तल घरको हर्केको छोरा पनि विदेशबाट आएको छ अरे भन्ने सुनेको छु। त्यो हर्केहरूले त काजी साहबलाई पैसा दिन थियो, फेरि यही बेलामा काजी साहब किन जानुभएछ काठमाडौँ परिवार लिएर? यहीँ बस्नुभएको भए त कमसेकम त्यो हर्केलाई यहाँ बसुन्जेल त्यो काजी साहबले यति पेल्नुभयो यति पेल्नुभयो, पैसोले आज नि पैसाले भोलि नि पैसाले भने। अब छोरा पनि विदेशबाट आउनु, पैसा पाउने बेला काजी साहब सबै परिवार लिएर काठमाडौँ जानुभएछ। केही कुरै बुझिँदैन हौ कान्छी, खै के हो के हो।
खै दिदी, किन जानुभएछ मलाई पनि केही थाहा भएन। ल ल दिदी, जान्छु म नि, मेरो नि काम छ, गाउँघरमा के के हुन्छ।
ल ल कान्छी ल, के हुन्छ हुन्छ नि अब गाउँघर कुरा बुझ्दै घर घरै हिँड्ने भएको थाहा हुन्छ, घर छोडेर कहीँ जान्न आफू खै। काजीले गाउँै छोडेको बल्ल थाहा पाउँदैछ।
स्वर्ग जस्तै हाम्रो गाउँ दैवले श्राप दियो कि, धनी गरिबको खाडलले खुसी नै लुटियो कि हो।
सीता, म तिमीबाट टाढा आएँ, तर मेरो मन गाउँमै छ। तिमीलाई कति गाह्रो भयो होला। बुबाले गाउँमा के के गर्नुभयो त्यो सब मलाई थाहा छ, तर पनि म लाचार छु, किनकि म काजीको छोरा हुँ। म यो काजीको छोरा हुनुको साटो बरु कुनै गरिब किसानको छोरा भइदिएको भए तिमीसँग खुसीले बाँच्न पाउँथ्यो। अस्मिता, किन यसरी टोलाएर बसेको? त्यो धोकेबाजलाई सम्झेर किन आफूले आफूलाई सिध्याउँछु?
दाइ, हजुरलाई सीता दिदीको याद आउँदैन? माया भनेको यस्तै रहेछ दाइ, न पाउन सकिँदो रहेछ न भुलाउन नै सकिँदो रहेछ। दाइ, हजुर त धनी बाउको छोरा भएर पनि गरिबको छोरीलाई माया गर्नुभयो। हाम्रो परिवारमा मायाले कहिले जित्दैन रहेछ, जहिले धन सम्पत्तिले मात्र जित्दो रहेछ।
होइन बहिनी, म मेरो मायालाई मर्न दिन्न। म सीतालाई जसरी पनि आफ्नो बनाएरै छोड्छु। बुवाको यो घमण्ड र सम्पत्तिको पर्खाल म तोडेरै छोड्छु।
सरप्राइज! आयन, म आइपुगेँ।
प्रीति, तिमी यहाँ कसरी?
किन आयन, म आउनु हुँदैन र? म झन् तिम्रै लागि आएको। काजी र आन्टीले पनि मलाई बोलाउनु भएको थियो, त्यसैले त म तिमीलाई भेट्न यहाँ आएको।
अब यतिखेर खोज्दाखेरि त काहीँ न काहीँ त काकालाई भेटिहाल्यो होला नि।
त्यही त भाइ, कहाँ जानुभयो कहाँ जानुभयो? डुबेर आउनु। भाइ, एक फेरि यो खोलामा चेक गराउन है।
हुन्छ दाइ, हुन्छ दाइ, बिस्तारै बिस्तारै आउनु तपाईँहरू पनि।
दाइ दाइ, यो हर्के काका टोपी होइन?
प्रितम दाइ,
बा, तपाईँले हामीलाई छोडेर जानुभयो। ए पापी काजी, तैँले मेरो बाला खाइस्, तँलाई अब म बाँकी राख्दिनँ।
दाइ सम्हालिनुहोस्, काकाको यहाँ टोपी मात्र भेटिएको, तर काका यहाँ कतै हुनुहुन्न, कतै चिप्लेर तलतिर झर्नुभयो कि। सम्हाल्नुहोस् दाइ, सम्हाल्नुहोस् आफूलाई।
निर्मल, मलाई मेरो ज्यानको माया छैन। मेरो बुवा त्यहाँ तल लडिराख्नु भएको होला, मलाई जान दियो। छोड निर्मल,
दाइ, प्रितम दाइ सम्हाल्नुहोस्, दाइ सम्हाल्नुहोस्।
छोड।
हुँदैन दाइ, अहिले अँध्यारो पनि भइसक्यो, भोलि बिहान आउनु। काका हुनुहुन्छ भने पनि भोलि बिहान आएर हेरौँ न दाइ। प्लिज दाइ, माथि जाउँ अहिले।
प्लिज मलाई जान दिऊ तल,
दाइ हुँदैन, प्लिज आफूलाई सम्हाल्नुहोस् दाइ।
छोड्देऊ निर्मल।
सपना जोड्ने कुरा गर्यौ, हात छोडेर किन गयौ?
जिन्दगी भर साथ दिन्छु भनी एकै पलमा किन बिर्सियौ?
छोड्न सजिलो थिएन मलाई, मुटुमा तिमी बसेका थियौ।
परिस्थितिले जिते होला, प्रेममा म हारेर बसे।
तिम्रो आँखाको सपना भित्र मेरो नाम अझै होला, तर समयको निर्दयी निर्णयले हामीलाई छुट्यायो होला। प्रेमले पनि बोल्न नसकेको जस्तो,
स्वर्ग जस्तो माया भन्छन् सबै, मेरो लागि किन सजाय बन्यो?
चाहेर पनि सँगै हुन नसक्नु।